मैले चाहिँ करेलाको चटनी पिसेर पनि रेडी बनाएको छु। आगोमा पोलेको
अनि नुन अनि सिलौटोमा पिस्ने।
अलि यतिको राख न। चिकनको सुप चाहिँ पाकेर पनि रेडी भइसक्यो। मैले धनियाँ पनि हालिसकेको छु।
आज मैले चाहिँ माछा मारेर ल्याएको है।
हेलो सबैजनालाई नमस्ते। आज चाहिँ चोलो पनि लगाइरहेको छु किनभने बिहान जाडो हुन्छ, घाम त लाग्नु सुरु भइसकेको छ अहिले नै। बिहान चाहिँ चिसो हुन्छ, दिउँसो चाहिँ मजाले घाम लाग्छ। अनि मैले चाहिँ बिहानको खाना बनाउन सुरु गरिसकेको छु। यो चाहिँ हो दाल, यसमा चाहिँ मैले कुकरमा चाहिँ दाल बनाइसकेको छु। अनि यहाँ चाहिँ पाक्दैछ दुध, दुध पाक्दैछ यहाँ। म चाहिँ बनाउँदैछु यो चुचे करेलाको तरकारी। कतिको छिप्पेको रहेछ यो छिपेको दानाको पनि सुकाउने अनि मजाले भुटेर भँगेरा कराउँदैछ माथि च्यार च्यार गर्दै। जब भिडियो बनाउनु सुरु भयो अनि भँगेरा यति कराउँछ। मैले चाहिँ काटेर पनि रेडी गरिसकेको छु। अनि यसको छिप्पिएको दाना चाहिँ यति आएको छ, यहाँ चाहिँ यति। यसलाई चाहिँ आज म घाममा सुकाउँछु। अब चाहिँ म पकाउनु आँटेको, कराई तातिसकेको छ। अनि यहाँ मैले लसुनहरू काटिसकेको छु, जिरा धनियाँ लसुन सिम्पल पाराले पकाउँछु यो चाहिँ। मैले चाहिँ यहाँ पिस्नु आँटेको यो आलस हो, भुटिसकेको मैले। अनि डल्ले चाहिँ एउटा मात्रै हाल्छु किनभने बाबुले यो अचार धेरै मन पराउँछ। अनि लसुन नुन भइहाल्यो। अब थोरै टिमुर पनि हाल्छु यसमा। अनि मजाले पिस्छु। पिसिसकेँ। अमिलो चाहिँ फ्रेस अमिलो छैन रहेछ। यो चाहिँ हो अस्ति नै मैले बर्खाको बेलामा कागती नुनमा डुबाएर घाममा सुकाएको, यस्तो भइसकेको छ यो। अब यही अमिलो चाहिँ म थोरै हालिदिन्छु, धेर नहाल्नु पर्यो, पुरा अमिलो हुन्छ फेरि। यति नै मात्रै हाल्छु, अलिकति हाल्नु पर्यो। यो चाहिँ कति वर्षसम्म पनि यति खाँदा पनि भयो।
मेवा यताको पाकेर त।
मैले चाहिँ धुलो अचार पनि बनाइसकेँ, आलसको छोप अचार। पिरो कम्ती छ यसमा, अमिलो पिरो, बच्चाले पनि खाने भएको हुनाले। अनि यता चाहिँ तरकारी पनि अब लगभग पाकिसक्यो। यसरी नै बित्छ मेरो चाहिँ दिनहरू। यहाँ मैले दाल बनाइसकेको। अब चाहिँ म कपडा धुन जान्छु, स्कुले कपडाहरू बिहानै धोएन भने चाहिँ सुक्दैन। के किन्नु अरे? त्यो अघि मैले क्ले दिएको चाहिँ के भने? क्ले दिएको चाहिँ
त्यो सुकाउँदैछु क्या, अनि गोडामा राख्छु।
अब त हल्का सुकाउनु पर्छ। यहाँ मैले भिडियो गर्दैछु।
सुक्यो भने कसलाई अब किनिदिनु।
अहिले त कोठाभरि काटेर छरेर दिमाग खराब गर्छु। आज मम्मीसँग आज शनिबार छुट्टी भएको सङ्गमले
राम्रो राम्रो प्रोजेक्ट बनाउनु भन्दैछ कि म्यामले।
हो र।
ए बुवा, कार्टुनको प्रोजेक्ट बनाउँछु।
यहाँ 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 यहाँ
चुप गुन्डी
दिनु भएन? अब म दिन्छु त मेरो बाबुलाई। यहाँ आऊ न त अनि म दिन्छु त।
ठुलो बडा
अनि अहिले ठुलो बडा चाहिँ के गर्नु हो? बनाउनु पनि जान्नु पर्यो नि।
बनाउनु जान्छु त।
यस्तो छ हालत छुट्टी भएपछि। अनि अघि क्लेको के के बनायो भन त? घाँटी नल्याकन। अनि अघि क्लेको के के बनायो भन न त।
अनि यहाँ दाँत कोटाउने सिन्का कति धेरै ल्याएको त्यो कोठाबाट, खोइ तिनीहरू कता फाल्यो?
गोटामै छ नि नेपाल बनाएर इन्डियाको नेपाल।
के बनाएको त्यसको? इन्डियाको नेपाल कस्तो हुन्छ? इन्डियाको नेपाल
पुलिसको झन्डा हुँदैन र?
पुलिसको डन्डा,
झन्डा, नेपालको झन्डा
ए छोरा त इयरफोन कानमा रहेछ।
त्यही भएर भएको। त्यस्तो अङ्गुर चाहिँ हाम्रोमा फल्छ।
अँ, मिठो लाग्यो। गफ लाउँछिस्? बबी गर क्या हो, नाटक होइन बढी। यहाँ हेर न,
एउटा चुइजाम
कसले बनाएको त्यो?
मैले
खै देखाउ त हेरौँ कस्तो बनाएछ। बोट बोट कि बोट के हो? यसरी र यस्तो हातमा राख न।
झर्छ लड्छ।
मेरो बाबुले बनाएको, खोइ देखाउ त हेरौँ। वाउ, आज शनिबार छुट्टीको दिनको कमाल।
अब हेर्नु, बन्द गर्नु यस्तो हो।
ए पट्याउनु नि मिल्छ?
अनि खुल्ला यस्तो अरे भान्जी दिदीले सिकाउनु
कहाँ सिक्यो है तिमीले यस्तो बनाउनु चाहिँ? हो र? अब नि नङ काटौँ ल बाबु, बस त, खुट्टाको नङ काटेकै छैन।
जो राम्रो तिमी एउटा चुइगम खाम, एउटा चुइगम खाम।
अहिले एकछिन मुख खाली राख्ने होइन कि पड्काउँछु है म। गुलियो धेरै खानु हुँदैन। दाँत देखाउ तिम्रो कतिवटा दाँत किराले खाइसक्यो।
अघि भनेको होइन, अघि भनेको होइन, भन्छ
हँ? आया घाँटी दुखो।
अघि भनेको होइन।
पहिला नङ काट्नुपर्छ क्या, नङ। हामी चाहिँ आएको छौँ बारीको धनियाँ टिप्नुलाई, अस्ति छरेको धनियाँ। नगर नि बाबु।
अब म चाहिँ जानु आँटेको।
त्यताबाट होइन, यहीँबाट टिप्ने, भित्र नजाने। यहाँ छेउमै छ, छेउबाटै टिप्ने। यहीँनिर छ, यो नेटले घेरेको छ। यसरी नेटबाट हात छिराएर भइहाल्छ। यहाँनिर छ धनियाँ चाहिँ, त्यस्तो ठुलो त भएको छैन, अलिकति चाहिँ टिप्ने हो। ठाउँ ठाउँको त मरिरहेको छ हौ। बाख्राको मलले छिट्टो मर्ने रहेछ। आलो मल परेको छ क्या, सबै पिल्सेको छ ठाउँ ठाउँको त। यतातिरको चाहिँ अलिक राम्रो भएको छ।
बाबु चाहिँ रुखमा चढ्दैछ,
ओ बाबु यहाँ आइज।
रुखमा चढेको,
कहाँ? ल अब लड्छिस्, यहाँ आइज छिटो। म त गएको है, आइज है, आइज है टिप्नु। सङ्गम आऊ है टिप्नु। खाने बेला त अझै भइसकेको छैन, अलिकति चाहिँ टिप्नु पऱ्यो। बाक्ला बाक्ला ठाउँको उखाल्नु पऱ्यो। आऊ है त।
उता माथि चढेको।
आँपको रुखमा चढेको
चढ्नु मजा आउँछ त मलाई। अस्ति आर्सीको घरको लिचीको बोटमा चढेको अरे।
यति चाहिँ टिपेको।
ऊ माथि चढेछु म।
यतापट्टि आऊ न।
लु त उता टोपीमा पो चढेको।
ओ यता आइज बाबु, आइज जाउँ, भयो, आइज भयो।
एकपल्ट
अँ पर्दैन, भयो क्या, नचढ लड्छ।
अब आँपको रुखमा चढेर आएको। ए बहिनीले त मलाई हेर्नु मात्र भन्छु भरेतिर ऊ भनेको भने
यता फर्केर भन नि त अनि। आऊ जाउँ, भयो अब गएको है म त। मच्छर लाग्छ, नजाऊ घारीतिर आऊ।
हामीले मैले चाहिँ माछा मारेर ल्याएको छु। यी यत्रोबाट भेट्टायो माछा, त्यो चाहिँ माछा मैले।
चुचे बाम कसले बारेर ल्याएको अरे हावा। छ्या, भुइँमा उयो राख, धार पो हुन्छ त बाबु। बाम्बोक छैन रहेछ, अब यसलाई काट्नु पर्यो नि त। भयो छोड, नछोड।
आज मैले चाहिँ माछा मारेर ल्याएको है।
के माछा हो यो?
ए मलाई त थाहा छैन अब यत्रो कि चाहिँ बाम होइन।
चुचे बाम हो, चुचे बाम।
हेर्नु कि हर्स फिस हो यो, मलाई थाहा भइसक्यो।
सर्पै जस्तो छ। लु भयो, छि नदल न, के दलेको त? माटो पो दलेछ उसले त।
लु अलिक
माथि उचालेर देखाउनु एकपल्ट। यता हेर न, यसरी बोक न, यसरी झुन्डाउ न, एउटा हातले, एउटा हातले झुन्डाउ न भनेको, माथि झुन्डाउ न।
लामै सर्प जस्तै छ हौ।
ल यता हेर त,
देखाइदिउँ यसको अनुहार। यी अनुहार यस्तो छ।
यसरी झुन्डाउ न भनेको। ल यता हेर, यता हेर न, ओ ढेँडो बाजे यता हेर न भनेको। लु भएर राख, अब यसलाई चिर्छु म।
ए माछाको बच्चा।
अहिले चाहिँ म बेलुकाको खाना बनाउँदैछु। अँध्यारो पनि हुन थालिसकेको छ। अनि यहाँ के के पाक्दैछ भने यो चाहिँ हो चुचे बाम माछा, अघि धोएको माछा हो, यो चाहिँ मैले फ्राई गर्दैछु। यहाँ पाक्दैछ खाना। अनि यहाँ छ चिकन, यो चाहिँ ब्रोइलरको मासु हो। यसलाई चाहिँ म हल्का बोइल गरेर रस बनाउँछु। अब यसलाई पनि हल्का रस बनाउँछु। अघि फ्राई गरेको माछालाई चाहिँ मैले तारेर पनि रस बनाएको छु। यसमा चाहिँ मैले यो धनियाँ हालेको छु। यतिको सुप बनाएको, जाडोमा तातो तातो सुप खानुको लागि। अनि यहाँ चाहिँ उसिन्दैछु ब्रोइलरको मासु। मैले चाहिँ यसमा मसला भुटेको थोरै हालेको, मसलाहरू पनि लसुन पड्काएँ अनि थोरै प्याज काटेर हालेको, अनि जिरा धनियाँ लसुन टिमुर पिसेको, अनि त्यसलाई चाहिँ यसरी तेलमा पकाएँ। अब चाहिँ म यो बोइल गरेको मासु हालिदिन्छु। यसलाई चाहिँ म फ्राई नगरिकन पकाउने हो। फ्राई गऱ्यो भने चाहिँ तेलै धेरै निस्किन्छ। आज चाहिँ अलिक पातलो सुप बनाउन आँटेको, जाडोमा तातो तातो सुप धनियाँ लगाएर। यसमा मैले सोप र ज्वानो पनि पड्काएको छु। अब चाहिँ यसलाई म छोपेर मजाले पकाउँछु। अनि यो चाहिँ हो डेरीको घिउ हो, आधी केजीको प्याकेट। अब चाहिँ म यसलाई घिउलाई चाहिँ पकाउन आँटेको। अब काटेर चाहिँ मजाले उमार्छु यसलाई। यहाँ चाहिँ सुप मजाले उम्लिरहेको छ। मैले चाहिँ पातलो सादा सिम्पल खाले सुप बनाएको, मरमसला कम्ती हालेर। यसमा चाहिँ अब म लोकल धनियाँ सरर छर्किदिन्छु। जाडोमा तातो तातो झोल खानुलाई बनाएको, अझै पाकोस्। अनि यहाँनिर चाहिँ उम्लिँदैछ घिउ। यसलाई पनि मैले सानो आगो पारेर उमाल्दैछु। यता कुखुराको झोल उम्लिरहेको छ। यो धनियाँ सरर हालिदिने हो। चिकनको सुप चाहिँ पाकेर पनि रेडी भइसक्यो। मैले धनियाँ पनि हालिसकेको छु। आजको खाना चाहिँ मेरो बेलुकाको खाना पनि पाकेर रेडी भइसक्यो। अब यो घिउलाई चाहिँ अझै म मजाले पकाउँछु, त्यो तेलको कलर आउने गरी बनाउँछु।
मम्मी बा मेरो बुटोलको बहिनीको लागि गिफ्ट बनाएको देखाइदिनु नि।
आजको खाना चाहिँ रेडी भयो।
मलाई चाहिँ गोरेको बुटोलको हेर्नु, बुटोलको बहिनीको लागि मैले गिफ्ट बनाइदिएको।
के भयो, के भयो, के भयो तिमीलाई चाहिँ के भयो? हावा कुरा।
हेर्नु है मैले के राखिदिएको छु। यी
के छ? कहाँबाट स्कुले जुत्ता पो हालेछ हौ यहाँ त?
बहिनी स्कुल पढ्छ होइन यी, अनि यी बहिनीको लागि नेपालको झन्डा।
मैले चाहिँ यो आगोमा यो करेला छ, करेलालाई चाहिँ मैले दुई फ्याक बनाएको छु। अनि आलु पोलेको जस्तै गरी यस्तरी
मम्मी म हालेको पनि देखाइदिनु न।
नगर न बाबु, अँध्यारो भयो त, अलिक पर बस न हो।
मम्मी म पनि हाल्ने भनेको।
यसरी हाल्ने अनि तातो खरानीले पुर्ने अनि माथिबाट चाहिँ कोइला हालिदिने।
मम्मी म एउटा हाल्ने भनेको थिएँ।
आथा नगर न, नबोल न, यहाँ पुरा तातो भयो कि। यो चाहिँ मैले करेलाको चटनी बनाउन आँटेको। यस्तो झरझर कोइलामा पोल्ने। अनि छोरा त बाबु यहाँ खुर्सानी छ, अलिकति पछाडि सर न छोरा।
मेरो पनि हालेर देखाइदिनुहोस् न। हेलो, हाम्रो सब्सक्राइब गरिदिनुहोस्। च्यानल सब्सक्राइब हाम्रो तिते करेला र तिते करेलाको अचार अनि हाम्रो खुर्सानी पोल्ने हो। सब्सक्राइब गरिदिनुहोस् ल। Bye bye.
ए
यस्तो भन्नु ज्ञानी भएर
यस्तै भन्नुपर्छ ज्ञान। अब चाहिँ यो सुकेको खुर्सानीलाई
एउटा झरो, एउटा झरो। ए
यो सुकेको खुर्सानीलाई पनि तातो खरानीमा पोल्ने। यत्रो त अचारमा हाल्ने होइन, पोली चाहिँ राखेको। पोलेर अलिक लसुन धेरै अनि नुन धेरै हालेर पिसेर राख्न आँटेको, अरू बेला खानालाई पनि हुन्छ भनेर।
आगोमा हाल्दा हुन्छ।
अब यो करेलामा चाहिँ यो पोलेर अनि लसुन हालेर चाहिँ मजाले सिलौटामा लस लस पिसेपछि तितो तितो यस्तो मिठो हुन्छ करेलाको चटनी। तिमी पनि खान्छौ करेलाको चटनी?
मलाई झन् मिठो हुन्छ। बिहान त मैले यति अचार खाइदिएको थिएँ अनि यति घाँस खाएको थिएँ मैले भात
हो र? कपिराइट लाग्यो गाना बजेर।
खाएँ, यति घाँस।
लु अब पोलौँ ल बाबु।
देख्यो
पोलेर यो बटुकोमा हाल्नु र। खोइ छोरा प्लास्टिक अहिलेको
प्लास्टिक मैले यही राख्दैछु।
यहाँ ओछ्याउ त प्लास्टिक, यो चाहिँ प्लास्टिकमा हालौँ। भुइँ बाहिरै ओछ्याउ न यस्तो गरेर।
आया रोक्नु न,
छोरा यहाँ राख त
हालिदिन्छु ल।
हजुर। यसरी पोल्ने हो क्या तातो खरानीमा कतिवटा पर्छ हौ। यसरी पोलेको सुकेको खुर्सानीलाई चाहिँ यसरी पोल्यो भने एकदमै मिठो हुन्छ। आगोमा पोलेको खुर्सानी अथवा हातै पोलो।
मम्मी यति गरिसकेर मलाई 5 मिनट मोबाइल हेर्नु दिनु ल।
ल
हेलो, मम्मीले खुर्सानी पोल्दै हुनुहुन्छ। यी यहाँ खुर्सानी छ प्याकेटमा
मोबाइल नहल्लाइ गर। अथवा हात पोलेर त
होइन। अनि यहाँ मम्मीले यहाँ खुर्सानी पोल्दै हुनुहुन्छ।
हल्ला हल्ला नगर न, यसरी देखाउ न हो यसरी
यहाँ चाहिँ खुर्सानी यस्तरी पोल्नुहुन्छ। सब्सक्राइब। अनि हजुरलाई चाहिँ यस्तो गरी पोल्नु आउँछ भने भिडियो गरेर पठाइदिनुहोस् ल।
पोलेर मार त।
हाम्रो पनि हेरिदिन्छौँ अनि सब्सक्राइब गरिदिनुहोस्। हाम्रो पनि हालिदिन्छौँ सब्सक्राइब।
हामी पनि सब्सक्राइब गरिदिन्छौँ।
अनि यसरी पोल्ने हो भनेर पनि
ल है, बाबुले पनि सब्सक्राइब गरिदिन्छ अरे।
थाहा छ। अनि हजुरलाई चाहिँ कति पोल्नु आउँछ, जति पोल्नु त्यति नै पोलेर पठाइदिनुहोस्। यसरी आगोको धुवाँ निकालेर नि यसरी गरिदिनुहोस्। अनि केमिकल पनि हाल्नु पर्दैन, खाने केमिकल केकमा हाल्ने हो खाने केमिकल, तर नहालिदिनुहोस्,
केकमा हाल्ने केमिकल नहाल्नु। के के भन्छ भन्छ हौ मेरो छोराले।
यो मिठो हुँदैन। अनि यहाँ मम्मीले पोल्दै हुनुहुन्छ। मम्मी बिमारी हुनुहुन्छ। आज कति जाडो महिना छ, अँधेरो भइसक्यो, कलमा बत्ती बलिरहेछ, आकाश त अँधेरो छ। अनि यहाँ चाहिँ मम्मी हो पोल्ने काम।
यहाँ बेलुकाको लागि चटनी बन्दैछ भन न।
यहाँ चाहिँ चटनी बनिँदैछ।
यो देखाउँदा यहाँ
यति पोलिसक्नुभयो।
यस्तो भयो। ए पोलिसकेँ मैले खुर्सानी। अब भयो।
मम्मी एकछिन, मम्मी यस्तो गर्दाको के
मैले चाहिँ यहाँ सिलौटामा नबोल न, उज्यालो नचेलो न छोरा, देखेन कि। यो लसुन हो यो, अनि यो चाहिँ पोलेको खुर्सानी भइहाल्यो। अब म नुन हाल्छु। नुन चाहिँ अलिक धेरै नै हाल्नुपर्छ,
हो? कत्रो हाल्नुहुन्छ?
नगर न, अलिक उता जाऊ न।
कति हाल्नु भएको?
यति हालेँ मैले नुन चाहिँ। यो लसुन, आगोमा पोलेको सुकेको खुर्सानी, नुन। अब यसलाई चाहिँ म लोहोरोले सैँ सैँ पिस्छु
म चाहिँ अलिकति आउँछु।
अनि राख्ने हो। जहिले खानु मन लाग्छ के केमा हालेर सागहरूमा भुटेर खाँदा पनि हुन्छ।
मम्मीले चाहिँ लसुन, भुटेको खुर्सानी अनि नुन अनि सिलौटोमा पिस्ने लसुन पिस्दै हुनुहुन्छ।
भुटेको होइन हौ, आगोमा पोलेको। अलि यतिको राख न,
अनि बाई बाई
त्यो बाई बाई जतिखेर पनि
भन्नु त मिठो बास्ना गरेर।
मिठो बास्ना आयो। नहल्लाइकन राख ल। भिडियो गरिदिने चाहिँ मेरो बाबु। मजाले पिस्ने मसिनो पारेर। यसरी पिसेको नुन खोर्सानी चाहिँ अन्डाहरू पकाउँदाखेरि अन्डाहरूमा फिटेर पकाउँदा पनि मिठो हुन्छ,
मम्मी अब कति टाइम लाग्छ?
जेमा नि मिठो हुन्छ। एकछिनमा पिसिसकेको छैन। बासी भातहरू भुटेको बेलामा बासी भातहरू भुटेर खाँदा पनि त्यतिखेर नि मिठो हुन्छ हाल्दाखेरि।
अनि मम्मी
अनि सागहरूमा हाल्दा पनि मिठो हुन्छ। अलि यता गरेर पिस्दा पनि टाइम लाग्ला जस्तो भयो।
ए यसरी पिस्नुहुन्छ।
अँध्यारोले देखेन होला, मैले चाहिँ पिसेर पनि सकेँ। यस्तो भयो। लु बट्टा, अब चाहिँ म यो बट्टामा हालेर चाहिँ राख्छु।
म हाल्ने एकपल्ट भनेको
लु हाल, पोखाएछ भने चाहिँ पिटाइ खान्छ उसले हाल्ने अरे। भुइँमा चाहिँ नपोकाऊ है।
यसरी हाल्ने हो।
खोइ अह अह, लु थाहा तिमी
अनि अलिकति चाख्ने
चाख्ने अरे, ठहरै हुन्छ नि, पुरा पिरो होला यो त। के केमा मिसाएर खानु ल त, बट्टा नझार है भुइँमा।
यस्तो रिस उठ्दै।
के पिस्ने हौ? अघिको करेला चाहिँ यत्तिको कुटेँ। अनि यहाँ छ लसुन, पोलेको खुर्सानी, नुन हालेको छु।
मम्मी अनि म पिस्ने ल।
अब चाहिँ लस लस पिसेर मसिनो बनाउने हो। मैले चाहिँ करेलाको चटनी पिसेर पनि रेडी बनाएको छु। मलाई चाहिँ एकदमै तितो मनपर्छ, यसरी बनाएको चटनी पनि एकदमै मनपर्छ। अनि यहाँ छ खुर्सानी, लसुन, नुन पिसेको पट्टामा राखेको छु। अरू बेला जतिखेर खाँदा पनि हुन्छ, यो धेरै दिनसम्म पनि टिक्छ यसरी पिसेको पनि। देख्नु सक्नुहुन्छ। अलिक साह्रो बोल न त।
सब्सक्राइब गरिदिनुहोस्। Bye bye.
Good night भन्दै।